कांग्रेसमा संलग्न हाम्रो मधुरा प्रसाद श्रेष्ठजी लगायतका अझै पनि कतिपय जीवित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु। प्रजातान्त्रिक आन्दोलनकै क्रममा, विद्यार्थी आन्दोलनकै क्रममा जेलले भोग्ने कतिपय साथीहरूलाई म अझै पनि सम्झना गर्छु। मेरै सहपाठी हाम्रो प्रेमनाथ अर्यालजी, त्यसै बखतका रुद्रमणिजी लगायत कैयन गुल्मीका साथीहरूको पनि ठुलो यो प्रजातन्त्रको आन्दोलनमा योगदान छ, त्यसको स्मरण गर्न चाहन्छु र उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो अत्यन्त उत्साहपूर्ण कार्यक्रम, जोस, जाँगर र ऊर्जाले भरिएको र सङ्गीतमय कार्यक्रममा पनि मलाई यो चाहिँ 50 दिनको एउटा महान अभियानको यो पहिलो यो चरणको अन्तिम दिनमा समापनमा आमन्त्रण गर्नुभएकोमा र जुन यो यस अवसरमा यहाँले जुन स्वागत प्रदान गर्नुभयो, सम्मान प्राप्त गर्नुभयो, त्यसको लागि म जिल्ला समिति, नेपाली कांग्रेसका जिल्ला समितिका सभापति भुवनजी लगायत समग्र आयोजक परिवारलाई धन्यवाद ज्ञापन गर्दै आभार प्रकट पनि गर्न चाहन्छु। आज मैले यो अवस्था नेपाली कांग्रेस नेपालको र नेपाली कांग्रेसको अहिलेको जुन अवस्था छ त्यसमा अलिकति निराशा पनि छ। यो अघि सामने देखेको कुरो हो। अलिकति आत्मबल पनि घटेको अवस्था छ। तर त्यसका बावजुद पनि जुन ऊर्जा, जुन उत्साह, जुन रौनक मैले आज गुल्मी जिल्लाको सदरमुकाममा तपाईँहरूको बिचमा देखेँ, त्यसले मलाई अत्यन्त प्रभावित पारेको छ र त्यसको लागि प्रत्येक काङ्ग्रेसले गर्व गर्नुपर्छ र यो गर्व गर्न लायकको काम भएको छ। त्यसको लागि म आयोजक साथीहरूलाई बधाई दिन चाहन्छु र यो मोमेन्टम कायम रहोस्, अझ थप उचाइमा पुगोस्। नेपाली कांग्रेस भनेको सानो पार्टी होइन, कमजोर पार्टी कहिले पनि होइन। विभिन्न कारणले व्यवस्थापकीय, सङ्गठनात्मक विभिन्न कमजोरीले हामी हार्यौँ, तर जुन उत्साह म आज पनि देख्दैछु, तपाईँहरूले यो महाअभियानको क्रममा जुन कुरो देख्नुभयो त्यसबाट के देखिन्छ भने नेपाली कांग्रेस जिन्दा पार्टी, यहाँको माटोमा, यहाँको ढुङ्गा माटोमा, यहाँको पानीमा, यहाँका हावा पानीमा नेपाली कांग्रेस जिउँदैछ। त्यो लुकेर बसेको छ। त्यो शक्तिलाई उजागर गर्नको लागि, त्यो शक्तिलाई परिचालन गर्नको लागि, राम्रोसँग व्यवस्थापन र सङ्गठित गर्नको लागि तपाईँहरूले जो यो अभियान सुरु गर्नुभएको छ यो अत्यन्त प्रशंसनीय काम हो र म भन्छु अरू जिल्लाले पनि यसबाट सिक्न सक्नुपर्छ र यो ट्रेल ब्लेजर काम हो। राति बाटो देखाउने, बत्ती बालेर, राँको बालेर बाटो देखाउने, अन्य जिल्लाका साथीहरूलाई पनि राँको देखाउने काम तपाईँहरूले गर्नुभएको छ। यसको अनुकरण, रेप्लिकेसन अरू जिल्लाले पनि गर्नुपर्छ। र साथै अब हामीले निर्वाचन यसपालि हार्यौँ, दुःख लागेको छ हामी सबलाई। त्यसमा हाम्रा धेरै काङ्ग्रेसी कमी भएर होइन, काङ्ग्रेस कमजोर भएर होइन, काङ्ग्रेसको सङ्गठन बिग्रेको कारणले हो, नेतृत्वका कमी कमजोरीले गर्दाखेरि भयो। धेरै कमी कमजोरी छन्। म त्यो सार्वजनिक समारोहमा भन्न चाहँदैन, पार्टीको छलफलका क्रममा हामी भन्छौँ। सरकार रहँदा पनि, चुनाव रहँदा पनि राम्रो इमेज दिन सकेनौँ, यो कुरो सत्य हो। हामीसँग मैले भन्ने गरेको छु, पार्टी भनेको पार्टीको नेतृत्व हो। अब भोट दिँदाखेरि फलाना पार्टी भन्ने बित्तिकै नेता को हो भन्ने कुरा आउँछ। त्यो नेताले कसरी बोल्छ, त्यो नेताको करिश्मा कस्तो छ, कति लोकप्रिय छ, त्यो पार्टीको नेतृत्वमा पनि भर पर्छ। त्यसपछि अर्को पार्टीको सङ्गठन, पार्टीको सङ्गठन कति सशक्त छ, जनताको बिचमा कति पुग्न सकेको छ र जनताका दुःख सुखमा कति साथ दिएको छ, त्यो एउटा सङ्गठनात्मक।
विचार, पार्टीको विचार के छ, पार्टीको दर्शन के छ र त्यसपछि पार्टीले विगतमा गरेका कामहरू के के छन्, पार्टीको इतिहास कस्तो छ, यी सबै कुराले पार्टी अगाडि बढ्ने, पार्टीको सफलता, पार्टीको चाहिँ भविष्य यिनै नेतृत्वमा भर पर्छ, सङ्गठनमा भर पर्छ, पार्टीको विचार र दर्शनमा भर पर्छ र पार्टीका हिजोका काम र हिजोका इतिहास पृष्ठभूमिमा भर पर्छ। जब त्यो कुरो गर्दैछौँ भने मैले भने हामी नेतृत्व र सङ्गठनात्मक कमजोरी, कमी कमजोरी छ, त्यसमा हामी सबै जिम्मेवार हौँला। आफ्नो आफ्नो जिम्मेवार अनुसार, आफ्नो आफ्नो तह अनुसार जो बढी अधिकार सम्पन्न छ, जसको काम निर्णायक हुन्छ, उसले बढी जिम्मेवार लिनुपर्छ, त्यसमा केही शङ्कै छैन। पूर्ववक्ता साथीहरूले भन्नुभयो केन्द्रले यसो हेरोस्, केन्द्रीय नेतृत्वले यसो गरोस्, त्यो स्वाभाविकै हो। अब हामी केन्द्रीय समितिमा छौँ, केन्द्रीय समितिमा भए पनि हामी निर्णायक अवस्थामा छैनौँ। केन्द्रीय समितिको बैठक वर्ष दिनमा दुई तीन पल्ट बस्छ, आफ्ना विचारहरू राख्यो, सकियो। यो त कस्तो भइराखेको छ भने मैले पहिले पनि भन्ने गर्थेँ, यो त चाहिँ परिषद जस्तो छ, केन्द्रीय परिषद जस्तो। कार्यकारी अधिकार त छैन। कार्यकारी अधिकार भनेको सभापति र साथसाथै चाहिँ जो महामन्त्री आदिका हुन्छ। कतिपय चित्त नबुझेको कुरो हामीलाई पनि छ। अब साथीहरूले हामीलाई दोष लाउनु र हामीले कसलाई दोष लाउन जाने? त्यसकारण कार्यकारी पदमा जो छ उहाँहरू अलिकति सशक्त हुनुपर्छ र हामी सबलाई आफ्नो आफ्नो क्षमता अनुसारको, आफ्नो आफ्नो क्षमता अनुसार, आफ्नो आफ्नो पृष्ठभूमि अनुसारको जिम्मेवारी सबले लिनुपर्छ र काम गर्नुपर्छ। कमी कमजोरी हामी सबैमा छ, ममा पनि छ, अरूमा पनि छ, सबैमा होला। त्यसको लागि हामीले आत्ममूल्याङ्कन गर्नु पर्यो, आत्मपरीक्षण गर्नु पर्यो, आफैलाई सोध्नु पर्यो मबाट के गल्ती भयो भनेर। धेरै अन्तर्घात पनि भएका छन्, मलाई धेरै जानकारी छ, पैसाको खेल पनि भएका छन्, उजुरी नै लिखित रूपमा केन्द्रीय समितिमा आएका छन्, कतिपय कमी कमजोरी छ। त्यसकारण हिजोका हाम्रा बिचमा के कमी कमजोरी भए त्यसलाई राम्रोसँग मनन गर्नु पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो र त्यसलाई सुधार गर्नु पर्यो। र गुटबन्दी पार्टीमा चर्को भयो। म त कहिले पनि गुटबन्दी प्रमोट गर्ने पक्षमा कहिले पनि होइन र गुटबन्दीमा मलाई त्यस्तो ठुलो विश्वास पनि छैन। त्यसकारण गुटभन्दा माथि उठेर सारा पार्टी एक हौँ र हामी सबै काममा संलग्न हौँ। उसको योग्यता अनुसार, उसको पृष्ठभूमि अनुसार, उसको त्याग तपस्या अनुभवको आधारमा जिम्मेवारी दिउँ सबले। त्यो हिसाबले एउटा सामूहिक नेतृत्वमा जानुपर्छ, सामूहिक पहिचानमा जानुपर्छ र सामूहिक काममा जानुपर्छ। पूर्ववक्ता साथीले भन्नुभयो यो चाहिँ अहिले गुल्मीमा सबै हामी काममा लाग्या भएर अब गुटबन्दी पनि बिर्सन थालिएको छ। हो, त्यही हो। जब सबै हामी एउटा अभियानमा संलग्न हुन्छौँ, एउटा काममा संलग्न हुन्छौँ, अनि गुट गुटको काम, गुट गुटको यो चाहिँ विभाजन छ, त्यो समाप्त हुँदै जान्छ, कमी हुँदै जान्छ। त्यही अभियान अगाडि बढोस् सबै ठाउँमा। र तपाईँहरूले जो काम गरिरहनु भएको छ, मैले अगाडि नै भनिसकेँ, त्यसको लागि म कम्प्लिमेन्ट दिन चाहन्छु। अर्को कुरो के भन्न चाहन्छु भने नेपाली आज जे जसो छ नेपाली काङ्ग्रेसकै विचारको वर्चस्व छ। हिजोका कम्युनिस्टहरू एक दलमा विश्वास गर्थे। यहाँलाई थाहा छ, हामी विद्यार्थी जीवनमा हुँदाखेरि हाम्रो लडाइँ कम्युनिस्टसँग हुन्थ्यो कि पञ्चहरूसँग हुन्थ्यो। पञ्चहरू निर्दलीय थिए, कम्युनिस्टहरू एकदलीय थिए, हामी थिए बहुदलीय, बहुलवादमा विश्वास गर्ने। अहिले को छैन बहुदलीय, एक दलले सर्वसत्तावाद, सर्वहारा वर्गको सर्वसत्तावाद, कम्युनिस्टको दर्शन भनेको त्यही हो। अहिले सर्वहारा वर्गको सर्वसत्तावाद कम्युनिस्टको म्यानिफेस्टोमा पनि देख्न पाइँदैन। एकदलीय सर्वसत्तावाद